हामी नेपालीले बिर्सनै नहुने दिन भनेको भदौ 23, 24 र आज भदौ 27 गते हो। इतिहासले नै यो दिनहरूलाई चाहिँ सधैँ नै सम्झना राखिरहनेछ। भदौ 23, 24 जेनजी आन्दोलनको सुरुवाती दिन र आज भदौ 27 गते आन्दोलनले सार्थकता पाएको दिन, वीर शहीदहरूको आत्माले शान्ति पाएको दिन, साँच्चै नै उहाँको आत्माहरूले चाहिँ न्याय पाएको जस्तो फिल हुन्छ अहिले चाहिँ। जहाँ हामीले आज 27 गते नेपालको पहिलो महिला प्रधानमन्त्री पनि पायौँ र हामी सम्पूर्ण नेपाली जनताको चाहना अनुसार जुन संसद विघटन पनि भयो, धेरै कुराहरू भयो, हामीलाई धेरै आशा छ, अपेक्षा छ अबको सरकारप्रति। सो हामी यसमा सबैजनाले नै सघाउ पुर्याउनुपर्छ। शहीद हुनुभएको सम्पूर्णजनालाई चाहिँ म हार्दिक श्रद्धासुमन दिन चाहन्छु र उहाँहरूको लागि चाहिँ म आज त्यस्तो खासै केही त छैन, त्यस्तो गीत गाउनलाई आउने भन्ने चाहिँ होइन, तर मनैबाट उहाँहरूको लागि एउटा गीत चाहिँ गाउन मन लाग्यो है। सो यसमा सङ्गीतमा लयमा चाहिँ त्यति ध्यान नदिकन चाहिँ बस आफ्नो एउटा मनबाट उहाँहरूको लागि जुन रेस्पेक्ट छ त्यसको लागि चाहिँ एउटा गीत छ। उहाँहरू चाहिँ यसको चाहिँ एकदमै हकदार हुनुहुन्छ कि जति पनि शहीद हुनुभयो, जतिजना घाइते हुनुभयो। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जतातता, भावगङ्गा जतातता। Thank you.